23% भन्दा जुन पर्सेन्टै हिसाब गरेर गर्ने काम भइरहेको छ, त्यो कुरा देखिन गएको हो। अर्को कुरा, हामी बिचमा हामीले प्रगतिशील करण प्रणालीको कुरा गर्दै गर्दा यस वर्ष 8% घर बहाललाई 5%मा घर बहाल करलाई समायोजन गरेर झारेका छौँ। त्यो कुरा कसले लेखेको छ? 8% भएको बहाल करलाई 5% हामीले झारेको कुरा आज कसैले लेखेको छैन। आज खालि कर बढ्यो, यति बढ्यो, सिफारिसमा बढ्यो, अपाङ्गलाई बढ्यो, सामाजिक क्षेत्रमा के अरे सुरक्षाका मान्छेलाई बढ्यो, कहाँ बढेको छ? सामाजिक सञ्जालका भरमा कुद्ने हो भने त्यहाँ जे पनि हुन्छ। एकै अङ्गीकृत नागरिकताको सन्दर्भमा हो हामीले 5000 रुपियाँ राखेको छ। देशको राष्ट्रियतासँग जोडिएको नागरिकताको सिफारिसको दुरुपयोग नहोस् भन्ने हिसाबले त्यसलाई नियमन गर्नको निम्ति 5000 राखेर के अन्याय भयो? नागरिकता जस्तो संवेदनशील विषय गलत मानिसले झुटो विवरण दिएर लिन नसकोस् र त्यसलाई कम्तीमा राष्ट्रका हिसाबले पनि अलिक कस्टली बनाइयो भने सबैले त्यो खालको प्रयास गर्न सक्दैनन्। त्यसलाई संस्थागत रूपमा पनि, त्यसलाई के छ भने नीतिगत रूपमा पनि टाइट गर्नुपर्छ। पाउनुपर्ने मान्छेले पाइन् भनेर हामीले राखेका हौँ। अपाङ्ग र सामाजिक सुरक्षा बापतका काहीँ पनि सबै सिफारिसहरू निःशुल्क छन्। त्यसले गर्दा अहिले एकीकृत सम्पत्ति करको विषयमा जुन बाहिर कुरा आइरहेको छ, यो हाम्रो मात्रै विषय होइन। यो जग्गाको मालपोतको मूल्याङ्कन बढिसके पछाडि हाम्रो आन्तरिक मूल्याङ्कनमा हामीले ठोस रूपमा राखिदिएका छौँ। आज यसमा चलन चल्तीको मूल्याङ्कनभन्दा 40% तलको मूल्याङ्कन हो हाम्रो। यो हाम्रो सहरभित्रको वास्तविक जमिनको मूल्याङ्कन गरेर स्थानीय सरकारले मालपोतलाई सिफारिस गर्ने हो। त्यसले गर्दा हाम्रै नागरिकको जग्गा बिस्तारै 5-10 वर्षदेखि मूल्याङ्कन नभएको जग्गालाई आज मूल्याङ्कन गरेर यसको मूल्य यति हो, इटहरीको जग्गाको यहाँनिर यस्तो प्रभाव छ र नागरिकको सम्पत्तिको मूल्याङ्कन गरेर ठोस कुरा हामीले सरकारको मालपोत कार्यालयमा पुर्याइदिएर कहीँ गल्ती गरेको छैन। कुरा के भयो भन्दा आज एकमुष्ट पैसा तिर्नु पर्दा यो क्राइसिसको बेला अनि अलिकति वैकल्पिक राजनीतिक शक्ति र अलिकति दलप्रति निराशा छाएको भन्ने बाहिर हल्ला गरिरहेको बेला यसले एउटा मसला जस्तो बनेको छ। हामी नागरिकप्रति जिम्मेदार र इमान्दार छौँ। हामीले अरू अरू कर समायोजन गरेको छौँ। यही वर्ष इँटा भट्टाले 2.5 लाख कर तिर्दै गरेको हामीले यो वर्ष 75,000 गऱ्यौँ। सरकार सुन्दैन रहेछ त, त्यसलाई हामीले किन घटायौँ? त्यस्ता थुप्रै करहरू हामीले घटायौँ। यसरी बुझिदिनुको निम्ति आग्रह गर्न चाहन्छौँ। अब हाम्रो आन्तरिक मूल्याङ्कन अर्को 5 वर्षमा हुन्छ, मेरो सरकार गइसकेको हुन्छ, म अर्कोपल्ट मेयर लड्दिनँ, अर्को नयाँ सरकारले आएर मूल्याङ्कन गरिदियो। 5 वर्षभित्रमा अर्को सरकारले आएर मूल्याङ्कन गर्दा फेरि एकछिन वात्त बढ्न सक्छ। वार्षिक मूल्याङ्कन गर्ने व्यवस्था नभएको कारणले 5 वर्षमा गर्नुपर्ने मूल्याङ्कन भएको कारणले अलिकति आन्तरिक मूल्याङ्कन बढ्दा त्यही तलमाथि मालपोतभन्दा देखिएको छ। तर प्रगतिशील कर प्रणाली त्यही हो, जोसँग सम्पत्ति छ, जोसँग सम्पत्ति हुनेलाई अन्याय गरेर लिनुपर्छ भन्ने होइन। सम्पत्ति राखेर त्यसलाई प्रयोग गरिरहेको छैन, त्यसलाई केही कर लिएर जो निमुखा छन्, गरिब छन्, विपन्न छन्, जो सेवा सुविधा आधारभूत कुरामा वञ्चित छन्, तिनलाई सेवा सुविधा पुर्याउने कुरामा इमान्दारसँग लाग्ने राज्य नै लोक कल्याणकारी राज्य हो। त्यसकारण यो अर्थमा यो त्यति अव्यवहारिक छैन। इटहरीवासी नागरिकलाई यो विषयलाई बुझिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। सत्य तथ्यका पछाडि लागिदिनु होला। धेरै अफवाहहरू फैलेका छन्। हो, भोलि हामी हेर्दै जाँदा काहीँ चाहिँ बढेको अब हामी अध्ययनमा लागेका छौँ। हामी पनि त मानव हो, काम गर्ने काममा त्रुटि भएको भएर आज हामी बिहानदेखि छुट्टीको बेलामा पनि हाम्रो राष्ट्रका मान्छेहरू राखेर अनि त्यसपछि हामीले एक्सपर्टहरू राखेर गरेका छौँ। फेरि यो प्रमुख र उपप्रमुख र दुई दलले बसेर बढाएको होइन। यसमा दुई दलका साथी जनप्रतिनिधिलाई गाली गर्ने क्रम देखिरहेको छु सामाजिक सञ्जालमा। इटहरीमा राजस्व परामर्श समिति छ, यो क्षेत्रका विज्ञहरू, आर्थिक विज्ञहरू एक्सपर्टका रूपमा हुनुहुन्छ, उहाँहरूले दिएको सुझावको आधारमा यो बढ्ने हो। यो प्रमुख र उपप्रमुख र वार्ड अध्यक्ष र सदस्य बसेर बढाउने होइन। यसको राजनीतिक राजस्व परामर्श समिति छ, त्यसले जेन्युन जुन सिफारिस गर्छ त्यसका आधारमा हामीले बढाउने हो। काहीँ बढी भएको छ भने जनप्रतिनिधि तपाईँहरूकै जनप्रतिनिधि, तपाईँले निर्वाचित गरेको जनप्रतिनिधि, तपाईँले चुनेको जनप्रतिनिधि, तपाईँले छुने जनप्रतिनिधि मेयरसँग प्रत्यक्ष संवाद गर्न सक्ने, मेयरले गल्ती गराउने पाखुरा पक्रिन सक्ने, कानै पक्रिन सक्ने हैसियत तपाईँहरू राख्नुहुन्छ। त्यस कारण स्थानीय सरकार भनेको यो देशको प्रधानमन्त्रीलाई कसैले कान पक्रिने हैसियत राख्दैन, तर मेयरको कान पक्रिने, हात पक्रिने, तिमीले गर्नै पर्छ भन्ने हैसियत राख्छ। त्यस कारण यो जनताको सबैभन्दा नजिकको सरकार हो, यसलाई नजिकको सरकार भनेको। त्यसले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, काहीँ त्रुटि भएको छ हामी सच्याउँछौँ, तर जुन ढङ्गले सामाजिक सञ्जालमा यो सरकार जनता मारा हो, इटहरीवासीको विरुद्धमा छ, त्यसकारण यो सरकारको आवश्यकता छैन, हामी धरना गर्नुपर्छ, जुलुस गर्नुपर्छ, नाराबाजी गर्नुपर्छ, तोडफोड गर्नुपर्छ भन्ने ढङ्गको उत्तेजना फैलाउने समाजलाई फेरि पनि एउटा के छन् टुक्र्याउने, विभाजित गर्ने काम भइरहेको छ। त्यसमा सचेत बन्दिन तपाईँहरू जतिको एकाडेमिक साथीहरू, विद्वान साथीहरूलाई आग्रह गर्दै स्वागत टोल विकास समिति।